किन सिङ्गल भएपछि गर्लफ्रेन्डको केही बाल मल्ल भन्नु नि त, कसैले केही गर्दैन नि त हामीलाई।
ओ।
गर्लफ्रेन्डले न केही गर्ला भन्ने डर, न कसैले केही गर्ला भन्ने।
हालेको नि यहाँ हाम्रो दर्शकहरूले हेरिरहेछ, थाहा छ? थाहा छ नि? मेरो कतिवटा सब्सक्राइबर छ थाहा छ? न ओए तिमी धकेल त।
हेलो।
ल ल ल, यहाँ त के बर्बाद भयो त।
ए भगवान, सिङ्गलको सिङ्गलै राख्ने हो।
यहाँभित्र कति राम्रो होइन? आमा खतरा छ यार। ल्याएको आज।
ए मुजीले पानी नल्याएछ। पानी ए मुजी पानी लैजा, पानी लैजा।
ओए त्यसलाई पानी लगा। एउटा अर्को सिन्की अचार खाउला माया सँगै साधेर, तिमीलाई बास्ना आयो माया मैले पादेर। Welcome back to my new vlog. आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सानो बुद्ध पार्क घुम्न जाँदैछौँ होइन। बुद्ध पार्क भनेको चाहिँ सिन्धुपाल्चोकमा रहेको एउटा अलिअलि घुम्न लायकको ठाउँ हो। भर्खर भर्खर बनाएको छ। पहिला गएको थिएँ म, तर त्यति बेला राम्रोसँग बनाएको थिएन। अहिले बुद्धको मूर्ति बनाएको छ अरे। ऊ यहाँ अलि अगाडि यहाँबाट चाहिँ हाम्रो गेट सुरु हुन्छ होइन। यहाँ हाम्रो 1000 सिडी, 1000 सिडी, यहाँ 1000 सिडी चढेर चाहिँ माथि जानुपर्छ। यति धेरै कति उकालो छ आम्मा, कति धेरै ठुलो। यो भनेको त यस्तो हो, बुद्ध पार्क जाने प्रवेशद्वार मेन भनेको यो हो। यहाँबाट हाम्रो बुद्ध पार्क सहित त्यहाँ लपडाँडो, लपडाँडो भन्छ हाम्रो लपडाँडो भनेको यहीँ हो। बुद्ध पार्क, बुद्ध पार्कभन्दा अलिक तल लपडाँडो पर्छ होइन। यही बाटो हाम्रो, यही बाटो हो, 1000 सिडी हो। हाम्रो 0 सिडी यहाँबाट सुरु हुन्छ है। हाम्रो 1000 सिडी भने चाहिँ अलिक माथि, धेरै माथि, कति लगभग पनि 10 मिनट लाग्छ होला, धेरै माथि छ आम्मामा। भाइ भाइ केटाको बाटो यता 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 यता, त्यहाँ गयो भने तँलाई केटीको क्याटेगोरीमा राख्छु भाइ म।
एकैचोटिमा माथि पुग्नु
लाइक कमेन्ट आउन
ल है होइन, नन स्टप, ल नन स्टप जाने है।
ल।
ल कसरी
यार भाइहरू भागिसक्यो, ब्याग कसले बोक्ने यार?
ब्याग तँलाई के हुन्छ? ब्याग बोक्न
मलाई थाहा छ यार।
माथि पुगिसक्यो।
के हेर्नु यार आज त।
म त सधैँ ह्यान्डसिप त हो नि।
हेन्सी बनाउने को हो थाहा छ?
को?
मलाई त थाहा छैन है।
Don't dipsy her name. तेरो फोटो खिच्ने त को होस् भाइ? हाम्रो यो भरिया हो है, उसले भारी बोक्छ। यसमा हाम्रो के के छ दिपेश?
धेरै छ यार, 10 केजी।
के के छ भन त?
मोमो, चाउमिन, चटपटीहरू के के छ।
भाइ लड्छ नि यार, त्यो स्यालले भएछ।
ए खिचेर
एउटा खिच न उसलाई।
जस्तो भयो नि त्यो खिच न, खिच।
अनि उपर
यता यता, ए पहिले नै देखाउ त, अनि मलाई देखाउ त, मन देखाउ न। यसले यस्तो किन भनिरहेको थाहा छ?
अँ।
यसले आफ्नो फोटो खिच्न पाएको छैन नि त अहिलेसम्म। यसले फिल गरिरहेको छ।
यसलाई फोटो जे भने यसको एउटा फोटो खिच्दै के।
के झोलामा खिच्नु?
ओए झोलामै खिचाएको उसको त्यही सुहाउँछ कि, झोलामै खिच के यस्तो राम्रो झोलामै खिच्नु होइन, किनभने अलि मेमोरेबल पनि हुन्छ नि त उसले झोला बोकेको।
झोला दिएन मैले। राम्रोसँग खिच्न मेरो मोबाइल चार्ज छैन, मैले भनिदिएछु। राम्रोसँग खिच्न मन छैन, छिटो उपर झोला खिच।
ल
अहिले मेरो भ्लग बनाउनु पर्छ नि त होइन, मेरो मोबाइल चार्ज छैन के। नास्ता खुवा भने होइन, यता देखाउ न, जुम गरेर त, यता देखाउ त। ए न नास्ता खुवा भने होइन, यति मेहनत गरेर फोटो खिच्दैन आइफोनबाट हेर, यो देखाउ न।
आइफोन हो थाहा छ।
अनि चाइनिज भन्छ, खिचिदिनुपर्छ के, त्यस्तो खिच्दिएँ होइन।
यति
बेलुका पसिना आइसक्यो होइन, फोटो खिच्नाले बेलुका नास्ता खुवाउने खुवाउँदैन के, भोलि भन्छ, भोलि खुवाएर खुवाउँदैन, पर्सि भन्छ के।
उसको हातबाट माखो झर्दैन भाइ, नास्ताको त कुरै छोडिदिए
सिकाउनु पर्छ यार।
होइन। अलि चाक फटाउनु भइहाल्यो नि।
यसले यस्तो गर, यसले यस्तो गर।
पुस सिकाउँदैछ म चाहिँ। जोरले हान्न।
यस्तो फोटो खिच्नु यस्तो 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 उठा होइन,
ए यार उसलाई आउँदैन के।
म त
सो गाइस फाइनल्ली म चाहिँ 1000 सिडी सरेर माथि पुगिसकेँ होइन। पछाडि छ,
घामले कालो बनायो होइन, कालो त कालै हो, तर जस्तो कालो भए नि दिलले चाहिँ छ होइन।
तर तलबाट पनि जोडीहरू आउने तर्खरमा छ यार। म्याक्सिमम् जोडीहरू आयो भने मलाई गाह्रो पर्छ, किनभने हामी सिङ्गल छौँ होइन।
लागि होइन, दिलले माया भइहाल्छ।
तलबाट एउटा एउटा जोडी लिएर आयो भने त मलाई त आँखा बन्द गर्नुपर्छ। तलबाट जोडी आएपछि आँखा बन्द गर्नुपर्छ होइन। लाग्छ जोडीहरू आयो भने त हामीलाई गाह्रो हुन्छ भाइ।
गाह्रो हुन्छ दाइ हो, सिङ्गल पऱ्यौँ हामी।
हामी सिङ्गल पऱ्यौँ होइन, सिङ्गल पऱ्यौँ। तिम्रो त छ जस्तो छ, छैन?
छैन छैन दाइ, होइन साँच्ची हो दाइ।
साँच्ची छैन? यो के हो भने होइन, ए भन्नुपर्दा बुद्ध पार्क भनेको त अब बुद्ध पार्क नै भइहाल्यो, तर त्यहाँ अलि लपडाँडो भन्छ नि, त्यो भनेको काठमाडौँको रत्न पार्कै यता चौताराको लपडाँडो भनेको सेम हो क्या।
छिस्मी।
किनभने यहाँ के देखिन्छ, छिसमिस देखिन्छ। एउटा केटा भएपछि त्यहाँ अनिवार्य केटी। खै यार तिमी पनि भर लाग्दैन। विष्णु भाइ चाहिँ यो चाहिँ कम्प्लिटली सिङ्गल हो, यो भाइ चाहिँ कम्प्लिटली सिङ्गल, ऊ चाहिँ तिम्रो छ भन्ने सुनेको छु मैले।
त्यही हो।
छैन?
ल उसलाई सोध्न न, विश्वास
उसले भने अब मलाई छैन र।
के बिर्स्नु भएको छैन?
विष्णु भएको छैन सिङ्गल सबलाई होइन, जो राम्रो देख्यो फ्रेन्ड रिक्वेस्ट पठाएर प्रपोज गर्ने केटा भनेको यही हो सिन्धुपाल्चोकको।
सिङ्गल मान्छे।
राम्ररी देख्नै हुन्न यार, कसैलाई देखेर मुसुक्क हाँस्छ, मुसुक्क हाँस्ने भने अनि यही हो।
हाय हाय, कसैले देखेर मुसु मुसु हाँस्नु पऱ्यो।
हाय हाय जवानी
साला घरमा बुढी हुँदा हुँदै म त्यस्तो नगर है बाटो बाटोमा।
बरु हामीले गर्नु भने सिङ्गल होइन, सिङ्गलहरूले गर्नु नै ठिक हो कि।
सिङ्गल भने किनभने तिमी अब मिङ्गल जस्तै भइसक्यो होइन।
हामी फेरि सिङ्गल भइसक्यो केही मतलब हुन्न नि त होइन, जोसँग रमाइलो गर्न मिल्यो कि सिङ्गल हुनुपर्छ भन्ने, सिङ्गल ढक भन्न कारण के थाहा छ तिमीहरूलाई?
त्यो
किन सिङ्गललाई चाहिँ गर्लफ्रेन्डको केही बाल मल्ल भन्नु नि त, कसैले केही गर्दैन नि त हामीलाई।
ओ
गर्लफ्रेन्डले न केही गर्ला भन्ने डर, न कसैले केही गर्ला भन्ने।
त्यो त्यही भएर त 30 बनायो, एउटा मात्र भयो भने बनाउँदैन थियो क्या उसले।
सिङ्गल लाइफ is ढक, त्यसैले कसैले केही बाल मल्ल भन्नु नि त हामीलाई केही हुँदैन नि त। पाराले बस्ने हो क्या।
तर थाहा छ सुवेशको 30 भयो भने अब 30 भन्दा माथि जाँदैन। किन जाँदैन त्यो नभनौँ होइन, 30 भन्दा माथि जाँदैन। फाइनल एन्ड लास्ट के लाग्यो टिपी?
एचआइभी लागेको छ, एचआइभी लागेको छ।
ओ मैले अहिले सबै केटीहरूलाई सचेत गराउँदैछु होइन, यो मान्छेलाई एचआइभी लागेको छ। मैले अहिले भने फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्नु है यसको।
एक फ्रेन्डको यसो गऱ्यो भने एचआइभी लाग्छ।
फ्रेन्ड ए उसँग कुरा गऱ्यो भने चाहिँ भिरङ्गी लाग्छ होइन, एक्सेप्ट गर्ने बित्तिकै एचआइभी लाग्छ उसको। अस्ति मैले थाहा पाएको।
यसको यता यता यसको फेरि यसको अगाडि पनि हेर्दा पनि नहेर, केटाहरू पनि नहेर है, तिमी यस्तो थोडा पनि देखाउ त उसको अगाडि किनकि थाहा छ, किन थाहा छ, हेर्दैखेरि एचआइभी लाग्छ क्या, उसलाई छेरो पनि लागेछ।
कोही हेर्दैन हेर्दैन केटाहरू सब सचेत हो, सब तेरि माटो यसैसँग आइरह यार आफू।
साथी हो नि त, जति पनि बिल्ला गरे जस्तो गरेर उ गरे होइन, माया गरे जस्तो गर्ने बिल्ला गरिदिने हो क्या, के मतलब।
साला बाहिरबाट राम्रो भित्रबाट छुरा हान्ने भनेको यस्तै छोरा हुनु मौजी। मैले एक प्याक लाउनै पर्छ माथि पुगेपछि होइन।
तिमीले लाज लाग्दैन सिङ्गल छु भन्न?
मेरो को छ, को छ साला?
त्यो लाज लाग्दैन।
आन्टी छ नि त,
क्लासमै तिन चारवटा जुत्ता
ए
uncle, aunty I love you aunty,
दिन्छ यार, दिनकै चक्लेट दिन्छ यार, चोकोपान दिन्छ यार।
साला आन्टी, ए कस्तो आइरह्यो भने तैँले?
मायाले I love you भने क्या,
ए त्यसो भने त ठिकै छ, नत्र तँ पनि बाहिरबाट राम्रो राम्रो गरी भित्र छुरा हान्ने छोरा आयो मुजी।
त्यस्तो होइन नि त होइन। आन्टी भनेको आन्टी नै होइन, सम्मान गर्नुपर्छ क्या आफ्नो मान्छे, आफ्नो भनेको आफ्नै हुन्छ नि त होइन।
नभएको आन्टी है, नभएको आन्टी हुँदैन
नभएको आन्टी, तर पछि को हुन्छ थाहा छैन, अहिले चाहिँ आन्टी भनेर राख्नु के मतलब होइन।
भनेर म पनि बुहारी भनेर राख्नु होइन, के हुँदैन बुहारी, के छ बुहारी?
अँ हुन्छ। ए म त होइन नि त, म त छोरो हो नि त।
त साला उसको मन तेरो मन यहाँभित्र हालेको छ जस्तो लाग्छ मलाई।
भतिज कहाँ मन एउटै हुन्छ, कहाँ दुईवटा मन राख्नु मिल्दैन नि।
अस्ति दिल चोरेर लग्यो भन्दै थियो त यहाँभित्र हाल्यो होला।
जति गर्लफ्रेन्ड भयो पनि होइन, अब के अनि दुईवटा मन त सँगै राख्नु मिल्दैन नि त होइन भाइ, के कसो? ठिक हो ठिक।
खै
अनि
हामीले देख्न नसकेको सिन्धुपाल्चोक भनेको चाहिँ यही हो है, देख्दा राम्रो देखिन्छ।
लालबहादुर भाइ
अनि हाम्रो चौतारा बजार, यो चाहिँ हाम्रो चौतारा बजार हो।
विष्णु भाइले चाहिँ मन
यस्तो उकालोमा चढ्दै गर्दाखेरि होइन घरको याद आउँछ, घरमा साथीहरूसँग हिँडेको। अनि थाहा छ सानोमा हामी दाउरा गएको, घाँस काट्न गएको, सबै साथीहरूलाई मिस गरिरहेको छु है। मेरो गाउँमा जो जो साथीहरूसँग म घुमेँ, मेरो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूसँग सानोमा रमाएको, घाँस काटेको, दाउरा काटेको, जङ्गलमा गएको सबैलाई मिस गरिरहेको छु। जो जति टाढा भए पनि है, मैले कसैलाई पनि बिर्सिएको छैन। थाहा छ तपाईँहरूले पनि मलाई बिर्सिएको छैन, कसैले पनि मलाई बिर्सिएको छैन, सबैले मलाई मिस गरे होला, मैले पनि मिस गरिरहेको छु। हामीले एक खुट्किला पार गऱ्यौँ है। यहाँ चाहिँ हाम्रो पानी पाउँछ होला। यो
म गोरो भएँ कालो यार?
को त? तँ कस्तो थियो पहिला?
पहिला त कालो थिएँ।
कालो थिए? त्यसो भए त झन् तौ भइस, तौ भइस भाइ। कालो मान्छे अनि घाममा हिँड्दाखेरि गोरो बन्छ। तर यहाँ त पानी कसो खेर गइरहेको थियो यार, हामीलाई बिहान बिहान यही पानी गयो भने हुन्थ्यो नि, टोयलेट जानलाई पानी हुँदैन क्या।
छ
यहाँ तल पनि ट्याङ्की रहेछ त भाइ, मैले
दुईटा छ दाइ, एउटा हुँदैन।
ल मैले त यहाँ ट्याङ्की देखेँ होइन त। ल यत्रो ठुलो ट्याङ्की छ है, यत्रो ठुलो ट्याङ्की भएर पनि सिन्धुपाल्चोकमा पानीको त एकदमै अभाव क्या। अघि तल केटीहरू थिइन् तिनीहरू हो।
हो क्या?
म भलो गर्छु, केटाहरू सब हिँड न।
तर झन् तिमीले त दुइटा लगायो भने एउटा लगाउनु पर्छ नि।
अब नुहाउनु पर्छ।
ल यो पो हो त मजा यार। हावा हावा चलेको। अघिपट्टि रोक्यान मैले अहिले म कसै खोज्दै आएको छु, खै कसै के हुने हुँदा त होइन, कोही आएका हुन्न, बोला भने आउन्न होइन। म अस्ति है एउटा कुरा, म अस्ति यहाँसम्म आएको थिएँ है, म यहाँसम्म आएको थिएँ। अनि एकजना केटा एकजना केटी यहाँनिर बसेको त भाइ तिमी यहाँनिर, एकजना केटा एकजना केटी यहाँनिर बसेको थियो है। अनि केटी चाहिँ यसरी बसेको थियो, अनि म माथिबाट हेरेको थिएँ, अनि केटाले यतिसम्म चाहिँ गरेको थियो, यतिसम्म चाहिँ गरेको थियो होइन। म माथिबाट हेरेको थिएँ, म बोलिनँ। अनि केटी चाहिँ चुप लागेको थियो।
भित्रको भित्र भन क्या।
अनि केटाले अनि मुख चाहिँ आफ्नो मुख यतिसम्म चाहिँ लगाएको थियो है। मैले माथिबाट के गरेँ थाहा छ? गरेको केटाले हात यहाँ ल्यायो, बहिनी के गरे तिमीले भनेर, बहिनी भनेर बहिनीलाई दिइरहेको क्या पछि।
हो यसरी केटीले ए
मैले त्यो गरेको थिएँ नि त, केटाले लास्टै डरायो क्या। अनि यो दाइले त कतै भन्छ, किनभने सानो फुच्चीहरू थियो क्या। लकडाउनमा आउने भनेको थाहा छ, जिनियसहरू आउँदैन क्या। जिनियसहरू कहाँ जान्छ, अन्तै जान्छ नि त, कतै कतै जान्छ होइन। तर यहाँ लकडाउनमा आउने भनेको चाहिँ फुच्चे फाच्चीहरू मात्र हो क्या। हामी जस्तो जिनियसहरू लकडाउनमा आउने होइन नि, होइन? हामी यसो घुम्न आउने हो होइन।
आफ्नो मोबाइलमा आफ्नो आफ्नो मोबाइल ल्याउन फोटो खिच्ने ल पेल त भाइ, पुछाड पेल त, पेल त पुछाड।
तर
आफै बुझिदेऊ न।
हो यसरी हो क्या, यो भने फुच्ची फाच्चीले हो, म आफै चढिरहेको छु तर फुच्ची फाच्चीले हो।
हामी फुच्ची फाच्ची हो नि त होइन, त्यसैले अब फुच्ची फाच्चीले भ्लग बनाउने हो, फुच्ची फाच्चीले होइन।
यदि अहिले यहाँनिर मेरो गर्लफ्रेन्ड, ए गर्लफ्रेन्ड त नभए म गर्लफ्रेन्ड बनाउने टाइपको मान्छे होइन, होइन। यदि यहाँनिर मेरो साथी थियो,
ऊ डाइरेक्ट श्रीमती गर्ने बनाउने मान्छे होइन, गर्लफ्रेन्ड किन बनाउने होइन, गर्लफ्रेन्ड बनाउनु हुन्न होइन, गर्लफ्रेन्ड बनाए पाप लाग्छ कि होइन।
तर तिमी सम्झौ त, तिमी र म अहिले यस्तो गरेँ भने कस्तो हुन्थ्यो?
कोही भने यो चाहिँ काटेर चट्ट त्यसमा पठाउनु पर्छ क्या।
म यस्तो गर्थेँ के माया चले कसलाई भने थाहा छ, मेरो 10 वर्षपछिको हुनेवाली घरवालीलाई भने नि, ओ 10 वर्षपछि हुनेवाली घरवाली तिमीलाई थाहा छ मैले के गरिरहेको छु?
वाइफ हामी किन ह्यान्डसम नभए अङ्कल?
तिमीलाई सम्झेर पिङ खेलिरहेको छु।
हामी किन ह्यान्डसम नभए?
तिमीले मलाई नसम्झे के भयो, म तिमीलाई सम्झेर अहिले पिङ खेलिरहेको छु यहाँ।
भाइ पेल न पुछ, पेल न एकचोटि, रमाइलो आइरहेछ।
ओइ पिल न एकचोटि, घरवालीको याद आइरहेको छ। 10 वर्षको घरवालीको 10 वर्ष अगाडि नै याद आउँछ यार मेरो। सम्झिँदा पनि आच्छा लाग्छ क्या मलाई।
म पनि अङ्कलको विवाह भने चट्ट आन्टीलाई भेट्न जाने हो होइन, आन्टीले भेट्दाखेरि अरू त दिन सक्दैन होइन, अङ्कललाई कन्डम दिएर आउने हो, त्यही हो।
सुरु ए मासला, किनभने सानोको पनि याद आउँछ क्या, सानोमा बच्चाहरूसँग।
मैले अस्ति गर्लफ्रेन्ड लगेर त्यतिकै घुम्न डेटिङमा
ओहो
मजा गरे
बुहारी मजा,
साँचो नै हो दाइ, कहाँ मजा हुँदो, साँचो नै हो त्यो त।
त्यो विष्णु भाइलाई थाहा छ साँचो हो कि होइन। राति राति हामीले देखिसकेको छ
हामीले देखिसकेको कुरो अनि
फेसबुकमा।
हो। त्यो फेसबुकमा हेऱ्यो भने थाहा कसको पाउँछ थाहा छ?
म्यारिड छ, म्यारिड छ मेरो,
मेरो छ भाइ married, I am already married, you can not be my.
मेरो पनि म्यारिड छ। तिमी इन रिलेसन थियो, मेरो चाहिँ म्यारिड थियो।
मेरो कहाँ छ इन्भिटेसन? मेरो डाइरेक्ट, मेरो डाइरेक्ट म्यारिड हो।
तिम्रो
किनभने मैले घरमा बिहे गरेर आएको छु, मलाई मतलब छैन नि त यहाँ कसैले के गरेको छैन।
मेरो 3 वर्ष छोरो छ यार घरमा यार।
मेरो कति वर्ष छोरा छ थाहा छ? 20 वर्ष छोरो छ, मसँग पासमा छ। अनि तिमीहरू किन मलाई किन आँखा लगाउँछौ कि तिमी? छोरो र बाउ
किनकि सब म त अब पुरै लभ गुरु परियो नि त होइन, त्यसैले
लभ गुरु हो ऊ, लभ गुरु म सद्गुरु, के गर्नु यस्तो।
सद्गुरु लभ गर्नुहुन्न केटाहरू पनि फर्स्ट छौ तिमी, एकचोटि अवश्य फर्स्ट छौ।
36 फसिसकेको छ,
वाइमा छक्का छ ब्याग लाग्न पनि सक्छौ लभ गऱ्यो भने चाहिँ याद राख तिमीहरू हो, छक्का छ ब्याग लाग्छन् लभ गऱ्यो भने चाहिँ।
छवटा ब्याग लाग्छ। तर सद्गुरु भन्ने के हुन्छ, छका छ कट्छ।
उसले छक्का छ कटाउँछ, हामी छक्का छ ब्याग लगाउँछौँ।
म के गर्दा कसैलाई,
मलाई चक्कर आयो है घुम्दा घुम्दा है, एकछिन ऊ बोल्छन् मलाई।
किनभने होइन, यदि अहिले उसँग एउटा यहाँनिर त्यो केटी थियो भने नि, बुहारी मतलब केटी भनेको बुहारी, 24 घन्टा बस्छौँ। किन मलाई चक्कर आएकै छैन, किन तिमीलाई के भएको छ, बसाउने एकछिन चप्प खाउँ ल एउटा मुई भन्थ्यो होला। त के गर्नु, यस्तै हो होइन। छोराहरू ठुलो भइसकेपछि बाउको अनुहारमा अब चाउरी पनि देख्ने भयो होइन, यसमा के म उठाउँथ्यो र। तर यहाँनिर केटी थियो भने त प्यारी अलिक नजिक ल्याउनु पुगेन के मलाई अलि के भन्थ्यो होला।
हावा
हाम्रो सिन्धुपाल्चोकको चौतारा, ल चौतारा अहिले कम्प्लिटली देखिने भनेको यति नै हो। यो भाग जति देखिरहेको नि यो चौताराको एरिया हो। तर सिन्धुपाल्चोकमा घुम्ने ठाउँ नभएको पनि होइन क्या। यहाँ तपाईँहरूलाई थाहा होला, पाँच पोखरी भन्ने सुनेको होला नि, त्यो पनि सिन्धुपाल्चोकमा पर्छ। तर त्यहाँ होइन ट्रान्सपोर्टेसन यस्तो सुविधा नभएर हो, रोडहरू नपुगेर हो होइन। त्यहाँ पुग्नुको लागि यहाँबाट कम्तीमा पनि 4-5 दिन लाग्छ अरे जाने साथीहरूले भने है। अनि गाउँमा चाहिँ पिङ खेलेको थियो कि नै?
खेलेको दाइ।
के को पिङ बनाएको थियो गाउँमा चाहिँ?
त्यो घाँस जस्तै हुन्छ नि त, बाबियो बाबियो
ए हो बाबियो, बाबियो। तर बाबियोको मजा आउँथेन होइन, ठुलो रुखमा हाल्थ्यो होइन, कस्तो मजा आउँथ्यो।
ठुलो रूपमा हो।
यस्तो सिङ्गल हो, फोटो खिच्नलाई हो, मैले धकेल्नु पर्ने हो, पर्दैन? ओ मैले नि बस्न मिल्छ, बसाउनु है, के हुन्न
अङ्कल पहिला सोधिहाल है, 18 वर्ष कटेको नै।
हो। बहिनी, बहिनी भनौँ कि के भनौँ, 18 वर्ष कट्यो कि नै? कटिसक्यो हो? ए फेरि
नाम के हो? माया।
माया
फेसबुक आइडी के हो? तिमी बसेर चुप लाग न, फेसबुक आइडी के हो? अनि नाम माया गऱ्यो अनि म प्रेम हो त्यसपछि।
माया प्रेम, ल माया प्रेमको
माया
माया प्रेम है यता। अब मैया तलबाट को को आउँदैछ? मैया कि माया? माया मैया भन्न कसै कसैलाई रिस उठ्छ है, तर यो केटीहरूलाई भन्ने सौदा भनेको नै मैया हो होइन। पर्खिरह भने
अनि बोयफ्रेन्ड पर्खियो हामी किन हेर्ने त अनि?
तँ होइन, मायाको बोयफ्रेन्ड प्रेम त होला नि।
अब हामी अब सँगै बस्छ
हुन्छ केही हुन्न के, फोटो खिच्नलाई मात्र के।
टक्क होइन, आफ्नो गर्लफ्रेन्ड हुनु होइन, टक्क सँगै बसेर टिकटक बनाउनु हुन्थ्यो कि। भयो भयो भयो
पक्न, यो स्टार्ट गरेर जानु, यहाँबाट बनाउँछु ल, ठिक छ।
भगवान् भाउजू छ भने होइन।
हो
धकेल त दाजु,
ल दाजु धकेल न ओए, तिमी धकेल त।
दाजु
हेलो।
ल ल ल, यहाँ त के बर्बाद भयो त।
ए भगवान्, सिङ्गलको सिङ्गलै राख्ने हो,
ल है, ल यो एउटा पछाडिबाट धकेल न, पछाडिबाट धकेल त। यसलाई गाह्रो भइरह, यसलाई पछाडिबाट धकेल्नु यसलाई गाह्रो भइसक्यो।
नाम
होइन साँच्चीकै भन्दैन के हुन्छ भन
नाम हो भने।
यस्तो होइन।
बोली हुन्छ नि, त्यहाँबाट अलिकति चर्क्रो आयो भने 19 हुन्छ होइन, ए यस्तो आयो भने 18 भन्दा तल हुन्छ क्या भाइ। उसको आवाज कस्तो आइरहेको छ थाहा छ? ए भइरहेको कि यसको मतलब थाहा छ 18 वर्ष कटा होइन। यो माधव नेचेली अघिबाट खेल्यो भाइ, म क्या भन्थ्यो क्या भन्थ्यो। अरू कुरा सब बिर्सौँ होइन। अब यहाँबाट हाम्रो अब त्यो भनेको त हाम्रो जस्ट एउटा लभ डाँडो भनेको त्यो डेटिङ स्पोटको लागि मात्र हो होइन, त्यो हेर्न पाइने हो। यहाँबाट अझ अलि उता छ होइन, त्यहाँ गयो भने चाहिँ अझ गौराती मन्दिर छ, त्यो पनि अब जस फेमस हो नि त। बुद्ध पार्क अनि गौराती मन्दिरहरू चाहिँ फेमस मन्दिर नै। जस यहाँ त्यस्तो भिडभाड नभए पनि होइन, मान्छेहरू जस एक दुईजना भए पनि आइरहेको छ क्या। यहाँबाट बजार चाहिँ अलिक तल छ होइन, गहिरो ठाउँमा यो अलिक, किनभने टप लेभलमा छ क्या। यहाँ यो चाहिँ एउटा गेट भयो होइन, यो ठ्याक्क मन्दिर प्रवेश गर्नको लागि चाहिँ यो चाहिँ अब मेन गेट भयो। वाउ, what amazing, राम्रो रहेछ नि है।
round हान है कस्तो
वाउ, म चौतारामै बसेर पनि आजसम्म आएको छैन यार। म पहिला आएको थिएँ पहिला, तर यस्तो थिएन क्या। ए मान्छेहरूले सबैले टिकटक बनाएर यताउति हालिराख्यो भन्छ, मैले त कहाँ जान्छ यिनीहरू सोचेको त, यस्तो बनिसकेको रहेछ नि त। यो गेटबाट बाहिर गइसकेपछि चाहिँ यो बाटो भनेको चाहिँ हाम्रो उता छ नि, त्यहाँ हाम्रो ऊ गौराती मन्दिर हो, गौराती मन्दिर हो त्यहाँ। अनि यताबाट चाहिँ हाम्रो सिधै उता जाने भयो तल चौतारामा। ल हामी भित्र पनि जान्छु है, यहाँ मन्दिर आइसकेपछि भित्र पनि जानै पऱ्यो होइन। ए भगवान् रक्षा गरोस् प्रभु। यहाँबाट जुत्ता खोल्नुपर्छ अलि माथि जानको लागि। सो जुत्ता खोल ल,
पवित्र भएर जानुपर्छ होइन।
ल रक्षा गरोस् प्रभु सबका, सबैको रक्षा गरोस्।
ल गाइस,
यस्तो छ है यहाँभित्र, कति राम्रो होइन, आमा खतरा छ यार।
बस होइन, म यहाँबाट भेटी बनाउनु है।
सो अब चाहिँ हामी जान लागेको होइन, घुमिसक्यौँ, भित्र गइसक्यौँ। अब चाहिँ हामीले नास्ता ल्याएको छ, अब तल गएर नास्ता खानुपर्छ। हामी यहाँबाट जान्छौँ यता। अब
त्यस्तो होइन त
यसमा मोमोहरू छ होइन, भोक लाग्यो अब खानु पऱ्यो। ल निकाल
भान्जीलाई उता छाएर मोमो यता खाइदिने हामी।
यता छ कि
मोमो। मोमो के मोमो, के मोमो ल्याएको आज?
ए मुजीले पानी नल्याएको छ।
पानी
ओए त्यसलाई पानी लगा।
ए मुजी पानी ल्याइजा, पानी ल्याइजा।
अनि के भनेको थियो यार?
मुजी रहेछ यार
ठिक छ, ओए ठिक छ, ठिक छ।
पानी यता
होइन अहिले उसलाई दुःख नदे, ठिक छ। हामी पानी नभएर नि खान्छौँ होइन, अहिले किन गर्ने? हुन्छ निकाल मोमो।
तातो भइसक्यो हेर पुरा।
मोमो तातै चाहिन्छ है मलाई। ए यो त छ, यो पछि खाउँला,
होइन मोमो होइन,
एक गिलास यति चाहिँ नडी घरबाटै ल्यायो।
ल्याइदिने हो। मोमो चाहिँ के मोमो हो? बाख्रा मोमो, बाख्रा मोमो है। तिमीहरू खाऊ भने बिस्तारो भनौँ ल, बिस्तारो भनौँ ल भनेपछि अगाडि टाउन यार।
सब हेऱ्यो लाइसाइज हेलो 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 हेलो
रियाली रियाली भने के हो भाइ फेरि? अँ मेरोमा अनि
यो विष्णु भाइले त करै डायलग हाने यार।
भेडी हेऱ्यो नि के भन्ने
ओए ज्योति,
कसले? त्यसले यसमा हाल्दैन है।
त्यसले।
ज्योति सुन्न, ज्योति, विष्णु भाइले करै डायलग हानेको थियो कि म पनि बस्छु भनेर होइन विष्णु भाइसँग।
कसले? ए अँ विष्णु भाइ हो कि अर्को?
अरे
सबैले हालिसकिस्? ए यो पिरोवाला न, पिरोवाला त मलाई गाह्रो हुन्छ यार। ए पिरोमै त्यो मिसाउनुपर्छ सुप पनि यसैमा हाल सबैको।
ल हाल सब हाल।
मोमो धेरै हेर्ने, एकचोटि हेर्ने, पोज हेर्नु।
म देखिले मुजी
ओ my God, यस्तो डान्स च्याप्यो होइन।
ए त्यो के पोज हेर्नु, गर्लफ्रेन्ड बोयफ्रेन्डको पोज हेर्ने होइन नि भाइ, हाम्रो पोज हेर्नु, हाम्रो पोज युनिक हुन्छ भाइ।
हाम्रो बोजू
थोरै थोरै हाल सबैलाई पुरै।
किस खाऊ होला। ए मुजी प्रत्येक तिनको फोटो खिच्दा हेरेको नि पावर भयो यार।
त्यहाँ त किनभने भाइले बिहानै भनेर डेटिङ हेर्दै त ऊ बिहोस भइसक्यो त्यो फोटो, अनि पोजको फोटो त अनि बिहोस भइहाल्छ नि यहाँ।
ढाकुन लगाऊ नि, ढाकुन लगाइहाल।
ढाका लगाइहाल।
अब त पार्टी सुरु भयो, पार्टी
अभी तो पार्टी सुरु हो
के हो तेरो के भन्नु मन छ भनिहाल भन्नु भने।
यस्तो के हल्का नजिक ल्याऊ। हामी सिङ्गल पनि सिङ्गल नै होइन, म त पोज हेर्ने के मिङ्गल भन्छ के भन्छ त्यो थाहा छैन। रिलेसनमा बसे भए थाहा हुँदैन।
बोका ए साला दुईटा बोका यार, कुन चाहिँ बोका हो कि? मैले बोका छुट्याउन सक्दैन अब यहाँ।
दोस्त पार्टनर के
ओए पार्टनर भेटाइ त तैँले हो यो होइन, ओए यो त्यो तेरो साथी यो हो त बोका।
ए यता छ के पढ्न गएको कि पक्रेछ है।
बोका थु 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 थु। तिमी पनि बोका हो?
ए मान्छेहरू होइन, घरको मान्छेहरू यस्तो छैन।
बोकाहरूले अँ।
एक एक भेट्यो भने त
पढ्न गएको थियो कि बगा छ।
एउटा अर्को सिन्की अचार खाउला माया सँगै साधेर, तिमीलाई बास्ना आयो माया मैले पादेर।
ताली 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 गाइस।
मानेको न।
भाइले एउटा सायरी भन्छ के भन न भन न ल, सायरी भन ल, भन त
मायाको लागि एउटा सायरी भन एउटा, ल
क्या क्या क्या
अहिले अघि भने ल भन त।
मायाको लागि एउटा सायरी अलिकति।
फुल त दियो पातै नभएको, मुस्कान त दियो दाँतै नभएको।
गाइस यस्तै हो क्या, फुल त दियो पातै नभएको, मुस्कान त दियो दाँतै नभएको। खोइ अब अर्को अङ्कल भन्छन् है।
म लाटो भए माया तिमी बाठी हौ, म बोका भए माया तिमी पाठी हौ। ल बाई
बाई बाई टाटा सब बाई बाई भन केटाहरू। आज केही नभए फोकटमा घुम्न त पाइयो।
फोकटमा घुमायो केटाहरू सबै।
ल फोकटमा घुमियो है केटाहरू आज हामी। ल बाई बाई भन सब।
Bye, love you all.
ल बाई बाई।